आज चाहिँ हाम्रो छुट्टी छ, भोलिदेखि चाहिँ हाम्रो अब इक्जाम होइन गाइज, हो त्यसको लागि त पढ्नु पर्यो। अनि यहाँ बाहिर चाहिँ मेरो दाइ यहाँ घाम ताप्दै बस्नु हुँदै थियो, अनि गएर अलि दाइलाई देखाइदिउँ न भनेको देखाइदिएको। अनि त्यहाँबाट बुक लिएर टक्क लिएर बुक लिएँ, अनि घाममा बसेर पढेँ, पढ्न थालेँ।
काट्दैछु दिन गनेर, आउने दिनहरू भुलेर, खास र दौरा गर्दैमा, सम्झना डाली डालीमा, माया आउँछौ नि फर्केर।
अनि छुट्टीको दिन त अब सबैले नुहाउँछन् होला, अब म चाहिँ टाउको धुन्छु होइन गाइज। अनि अहिले चाहिँ टाउको धोएर अब यस्तै घाममा बसेर आफ्नो टाउको टावलले पुछ्दैछु गाइज होइन। अनि दाइले पनि टाउको धुनु भएको थियो क्या मसँगै। अनि त्यहाँबाट दाइ र म गफ गर्दै बसेँ, बसेर अनि टक्क मेरो साथी नि बोलाउन आएको रहेछ मलाई। अनि म र मेरो साथी अलिकति तलतिर घुम्न गइदिउँ न, कतैतिर घुम्न गइदिउँ न भनेर आयो। अनि त्यहाँबाट हामी अर्को साथीको घर नि गयौँ। अर्को साथी नि ऊ यही हो, अर्को साथीलाई नि हामी बोलाउन गयौँ। त्यहाँबाट अनि हामी मत्स्यनारायण मन्दिर भन्ने ठाउँमा गयौँ। अनि त्यहाँ गयौँ र अनि यहाँ यस्तो राम्रो मूर्तिहरू पनि थियो। अनि यहाँ पूजा गर्ने रुम अलग थियो क्या गाइज। अनि यहाँ म आफ्नो थोप्ला हेर्दै थिएँ, माथिबाट भ्यू हेर्नु न गाइज, कस्तो राम्रो देखिया छ क्या। मलाई यस्तो भ्यू चाहिँ मनपर्छ। रातिको टाइममा चाहिँ बबाल आउँछ क्या गाइज। त्यहाँबाट अनि साँझ नै भइसकेको थियो गाइज होइन। अनि अलिकति फुटबल ग्राउन्डतिर गइदिउँ न भनेर अनि जान लागेको त अनि स्कुल गेटबाट भित्र छिरेको त स्कुल ग्राउन्डमा कोही थिएन। अनि थियो त सानोतिनो भाइहरू थियो। अनि त्यहाँ तल दाइहरू नि खेलिरहेको थियो क्या गाइज। त्यहाँ दाइहरूको म्याच हेर्दै बस्थेको। अनि म माथितिर म्याच हेर्दै बस्थेको, अब कोही नै छैन, अब निस्किदिउँ न त, अब गइदिउँ न त घर भनेर अनि अब जान लागेको। माथि भ्यू हेर्नु न गाइज, यहाँ साँझतिर चाहिँ यहाँबाट भ्यू दामी देखिन्छ क्या। अनि त्यहाँबाट निस्किन लागेको थिएँ त अनि त्यो दाइ खेलिरहेको थियो। अब के गर्नु, म नि गएर खेलिदिउँ सोचेँ, अब नखेलौँ भनेर घर गएँ। अनि घर गएर अब पढ्नु त पर्यो, पढ्नु पर्यो भनेर भोलि इङ्ग्लिसको इक्जाम हो क्या गाइज, पढ्नु त पर्यो। अब पढ्नलाई बुक समातेर यहाँ पढ्न थालेँ। अनि आजको भ्लग यहीँ खत्तम हुन्छ। Thank you for watching this video and bye.